नमस्कार, हिमालय टेलिभिजनको समय सन्दर्भ कार्यक्रममा तपाईलाई स्वागत छ। म रविन्द्र सुवेदी। 20-21 वर्ष अगाडि तपाईले एउटा गीत पक्कै सुनेको हुनुपर्छ। सुनेको मात्रै होइन, धेरै पटक गुनगुनाएको पनि हुनुपर्छ। त्यो रिलको समय, अहिलेको जस्तो फेसबुकको रिल होइन, त्यतिखेरको क्यासेटको समयमा सान्नानी तिमीलाई हिर्काउला लौरोले ठ्याक्क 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 भन्ने गीत। त्यसपछि एक दशक अगाडितिर हे तुलसी आँगनमा रोपाउला लगायतका थुप्रै गीतहरू, यी दुईटा गीत चाहिँ धेरै मानिसले सुनेको हुनुपर्छ र धेरै पटक गुनगुनाएको पनि हुनुपर्छ। र त्यस यता पनि थुप्रै गीतहरू पटक पटक सुनेको हुनुपर्छ बाबु बोगटीका। उहाँका गीतहरू त्यस्तो धेरै फ्रिक्वेन्टली आइराख्ने भन्दा पनि जति गीत आउँछन् ती चर्चामा भइरहने अथवा गुनगुनाउन मिल्ने खालका आउने गरेका छन्, अथवा त्यसलाई चाहिँ गीत सङ्गीतको क्षेत्रमा अमर गीतहरू अथवा कालजयी गीतहरू पनि भन्ने गरिन्छ। जो गीतहरू वर्षौँसम्म मानिसहरूले गुनगुनाइरहन्छन्, सम्झिरहन्छन्, गायक अथवा स्रष्टालाई याद गरिरहन्छन्, त्यस्ता गीतहरूलाई कालजयी पनि भन्ने गरिन्छ। बाबु बोगटी जसले दुई दशकभन्दा अगाडिदेखि गीत सङ्गीतको यात्रा सुरु गर्नुभएको थियो र अहिले पनि गीत सङ्गीतकै यात्रामा हुनुहुन्छ, देश विदेशको यात्रामा पनि हुनुहुन्छ, अरू सबै जीवनको यात्रा फरक छ तर गीत सङ्गीत सँगै लिएरै यात्रा गरिराख्नु भएको छ। दुई दशक अगाडिको गीत सङ्गीतको क्षेत्र कस्तो थियो, त्यतिखेरको स्मरण कस्तो थियो, त्यतिखेरको अनुभूति कस्तो थियो, त्यतिखेरको स्ट्रगल कस्तो थियो र अहिले गीत सङ्गीतको क्षेत्र कस्तो छ, चुनौती कस्तो छ, उहाँको व्यक्तिगत अनुभव कस्तो छ, आजको समय सन्दर्भ कार्यक्रममा यसै विषयको सेरोफेरोमा रहेर कुराकानी गर्दैछौँ। बाबु बोगटी हाम्रो स्टुडियोमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्ते।
Thank you Rabindra sir and हाम्रो सम्पूर्ण हिमालय टेलिभिजन हेरेर बस्नुभएका, समय सन्दर्भ कार्यक्रमलाई कुरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म बाबु बोगटीको नमस्कार।
तपाईँ दुई दशक अगाडि 2059 सालमा रेकर्ड गरेको गीत 60मा बजारमा पठाउनुभयो। तपाईँ यस्तै यस्तै देखिनुहुन्थ्यो त्यतिखेर पनि, गला अलिकति अहिले फराकिलो भएको होला।
अब यो कस्तो हुँदो रहेछ भने
अहिले पनि तपाईँको भोकल प्याटर्न पनि उस्तै छ। फेरि त्यही गीत पनि तपाईँ अहिले पनि सम्झिराख्नुहुन्छ आफ्नै लागि पनि। त्यो 20 वर्षको यात्रा कस्तो रह्यो यो बिचमा तपाईँ को यात्रा?
अलिकति अब औपचारिक रूपमा जस्तै नर्मल्ली यात्रालाई चाहिँ के मानिन्छ भन्दा पहिलो गीत चाहिँ मैले 56मा रेकर्ड गरेँ हो, त्यो हिसाबले त 25 वर्ष पुग्यो।
ओहो धेरै भयो।
तर नेपाली साङ्गीतिक क्षेत्रमा एज अ गायकको रूपमा चिनिएको चाहिँ लगभग 20-21 वर्षै भयो। ओके,
तपाईँको पहिलो गीत भनेर तपाईँले आफूलाई कसैसँग सोध्नुभयो मेरो गीत पहिलो तपाईँलाई थाहा छ भनेर सोध्नुभयो भने सबैले त्यही भन्छन् होला, सान्नानी तिमीलाई हो।
यस अभियसली, किनभने मान्छेले जहिले पनि कुनै पनि एउटा ठाउँमा अथवा पपुलर भइसकेपछि या कुनै गीत चिनिसके पछाडि सायद त्यही पहिला नै गीत फर्स्ट गीत नै यही होला भन्ने त लाग्छ, तर धेरै कलाकारले त्योभन्दा अगाडि धेरै गीत रेकर्ड गरिसक्नु भएको हुन्छ।
धेरै स्ट्रगल गरिसकेको हुन्छ,
यस यस, त्यो कारणले गर्दाखेरि 56 सालदेखि भनेपछि जस 25 वर्ष भयो, प्लस भयो एकदमै
अनवरत यो यात्रामा हुनुहुन्छ। विचलित हुनु भएन बिचमा कतै?
भयो। तर यस्तो हुँदो रहेछ, तपाईँको चाहना के छ? किनभने मेरो चाहना मलाई पैसा कमाऊ या समथिङ मेरो ठुलो घर होस्, ठुलो गाडी होस्, एन्ड त्यस्तो कहिले पनि आएन बच्चैदेखि। सिर्फ म यस्तो क्रेजी थिएँ, मलाई मिडियामा आउनु छ, मलाई मुभी खेल्नुपर्ने छ, मलाई मेरो गीत रेडियोमा बज्नु पर्यो, म कहीँ हिँड्दा मेरो गीत सुन्नु पर्यो, पत्रिकामा मेरो नाम आउनु पर्यो, टेलिभिजनमा मेरो नाम इन्टरभ्यू आउनु पर्यो, म त्यही मिसनमा मात्र थिएँ क्या। त्यो कारणले
त्यो मिसन चाहिँ ठ्याक्कै कति वर्षसम्म चल्यो? त्यो क्रेजी टाइम चाहिँ कति वर्ष चल्यो?
अब अफिसियल्ली, किनभने हामी जस्तै म पूर्वको मोरङ लेटाङमा मेरो बाल्यकाल बित्यो, भोजपुरमा जन्मे तापनि, तर काठमाडौँ आफ्टर एसएलसी काठमाडौँ आइसकेपछि चाहिँ त्यसलाई चाहिँ स्ट्रगल टाइम भनिन्छ। त्यो गाउँमा गाउने बजाउने, तिहारमा नाच्ने भनेको त अर्को पार्ट हो, किन यहाँ त अफिसियल्ली भयो नि त स्टुडियो धाउने। त्यो कारणले गर्दा 55 सालदेखि लगभग कन्टिन्यू रूपमा यहाँ बसेर मलाई चिनिएको भनेको 61 सालमा हो या 60 सालमा।
त्यही गीत आएपछि
त्यो गीतभन्दा अगाडि एउटा जेनेरेसनले चाहिँ चिन्थ्यो, जस्तै फेरि त्यो दिन फेरि त्यो रात, भुल्न खोज्छु समयको साथ। अब साननानीले चाहिँ ए टु जेड बच्चा बुढा फ्लेभर भयो, त्यो लोक टोटल लोकगीतै हो, पूर्वेली लोकगीतै हो होइन।
त्यो चाहिँ लोक फ्लेभरको गीत भयो होइन?
त्यो कारणले गर्दाखेरि अब 6-5 वर्ष लाग्यो, 6 वर्ष प्रोफेसनल्ली गीतै गाएर खानलाई चाहिँ 6 वर्ष लाग्यो।
6 वर्षसम्म तपाईँ बेचैनीमा हुनुहुन्थ्यो।
नाम कहिले कसरी आउँछ मेरो नाम?
त्यो टाइममा बिचमा त के के गरे गरेँ नि जिन्दगीमा तपाईँको।
त्यो त्यसपछि तपाईँ हिट हुनुभयो, देशभरि तपाईँको चक्का बिक्री भयो क्यासेट होइन, रिलमा मान्छेहरूले सुन्ने कुरा एकदम धेरै भयो।
हजुर,
त्यसपछि चाहिँ चयनको दिन सुरु भयो कि बेचैनी रहिरह्यो?
अनि इजी भयो। बेचैनी चाहिँ कस्तो हुँदो रहेछ भने
गीत पाउन इजी भयो कि जिन्दगी चलाउनलाई पैसाको इजी भयो कि
चलाउनलाई तपाईँको काठमाडौँको बसाइ हुन्छ, घरबाट चामल दाल ल्याएर खानुपर्ने मान्छे, त्यति कम्तीमा त्यति गीत चलिसकेपछि फाटाफुट्टा एउटा प्रोग्राममा बोलाउँछन् 1000 1500 होइन, दिँदाखेरि स्टेज सोहरूबाट फाटाफुट्टा जाँदाखेरि यसो गोजीमा पैसा भयो जस्तो फिल भयो नि त, त्यसपछि सजिलो भयो।
स्टेज सोहरूमा?
अनि अब त्यस पछाडि भनेको सुरुवाती दिनहरूमा टेलिभिजन कहाँ छ थाहा छैन, रेडियो कहाँ छ थाहा छैन, स्टुडियो के हो थाहा छैन। अब चिनिसके पछाडि परिचय दिन पनि सजिलो भयो। ए अँ ओके तपाईँ त्यो है, ओके यस, रेस्पोन्स राम्रो आउँछ जहाँ गए पनि। हिँड्ने बाटो गर्नुपर्ने कर्म भनेको त्यही नै हुन्छ, तर अलिकति इजी चाहिँ हुन्छ, सजिलो हुन्छ, सजिलो चाहिँ भयो
त्यो समय एउटा उर्वर समय थियो नेपाली सङ्गीतको, अझ कतिपयले सुगम सङ्गीतको उर्वर समय थियो भनेर भन्ने गरेको सुन्छु म।
एकदमै।
त्यो उर्वर समयलाई चाहिँ तपाईँले मजैसँग युज गर्नुभयो, सदुपयोग गर्नुभयो भनौँ न होइन?
आत्मसन्तुष्टि छ। फाइनेन्सियल्ली त्यो टाइममा स्ट्रङ थिएन, फाइनेन्सियली स्ट्रङ थिएन, किनभने जसरी अहिले जुन प्रकारको विभिन्न देश विदेशमा जुन प्रकारको कार्यक्रमहरू आयोजना हुन्छ त्यतिखेर आयोजना हुँदैन थियो।
हो, त्यो फाइनेन्सियली चाहिँ के हो?
एउटा stage show outdoor stage show त मेन वर्षमा एकचोटि दुईचोटि हुन्थ्यो, हरेक जिल्लामा होस् या कहीँ पनि। सो अब यस्तो यो अहिले जुन प्रकारको महोत्सवहरू भइरहेको छ हरेक तपाईँको सिटी सिटीमा, त्यसले कलाकारिता क्षेत्रमा लागेका हरेक स्थानीय तहमा उसले कलाकारहरूलाई धेरै प्लस गराएको छ।
अहिले हरेक स्थानीय तहमा महोत्सव हुन्छ,
त्यो टाइममा अब एउटा राष्ट्रिय नाचघरमा हुन्थ्यो वर्षमा एकचोटि, कसै कसैले गर्थे, अनि कि सभागृहमा हुन्थ्यो। अब सबैले अवसर पाउँदैनथे होइन, अनि त्यसमा सेलेक्ट भएर जानु पर्थ्यो त्यहाँ जानलाई।
सबैले अवसर पाउन सक्थे त।
तर अहिले धेरै सजिलो छ, धेरै राम्रो पनि छ,
तर त्यो गीतको ब्याज चाहिँ अहिलेसम्म खान पाइयो कि पाइएन? स्टेज जाने कुरा त कतिपयको हुन्छ नि, यो पुरानो जमानाको त्यो बेलाको गीत फलानु गीत चल्या मान्छे हो, त्यसैले स्टेजमा बोलायो।
पाइराखेको छ नि। त्यो त त्यतिखेर हामीले जुन प्रकारले रेकर्डिङ गरियो, दुःख गरियो, त्यतिखेर पैसा छैन होला। तर यस्तो 20-21 वर्षसम्म अहिले रेगुलर स्टेज पाउनु भनेको त त्यही गीतको ब्याज खाइरहेको हो, अभियसली खाइराखेको छ।
अनि एउटा गीत हिट दिइसकेपछि आफूलाई त्यो गीतभन्दा बढी दिनुपर्ने च्यालेन्ज आउँछ होला होइन? त्योभन्दा अझ बढी हिट दिनुपर्ने च्यालेन्ज त्यो आउँछ होला।
सबैलाई आउँछ त्यहाँ, सबैलाई आउँछ। एउटा राइटरले पनि किताब लेखिसकेपछि अर्को किताब खत्रै दिनुपर्छ।
अनि त्यसपछि त्यसलाई मिट गर्न सकिएन भने चाहिँ कस्तो फिल हुन्छ त?
तर मिट गर्ने हरेक साहित्यकार, कलाकार, एभ्री जो क्रिएटर छ सबैको चाहना हो। तर त्यसमा चाहिँ म के भन्छु भने तपाईँको हरेक क्रिएसन्स पब्लिकले मन पराउँछ भन्ने जरुरी छैन। त्यसमा तपाईँको अलिकति भाग्य पनि जोडिएको हुन्छ होइन। चाहना सबैको हुन्छ, नभए के आशाले रेकर्डिङ गर्ने त? हरेक रेकर्डिङमा पैसा खर्च हुन्छ, समय त्यत्तिकै लगानी हुन्छ। अनि आशा के हो भन्दा फेरि चल्ला कि, फेरि मन पराइदिनु होला कि भन्ने चाहना हुन्छ। तर चाहना पुरा भएन अथवा गीत चलेन भनेर फेरि हामी स्टप चाहिँ गर्दैन धेरै सङ्गीतकर्मीले।
तपाईँले 2 दशकपछि साननानीकै कुरा जोडौँ, 2 दशकपछि तपाईँका थुप्रै दर्जनौँ गीत छन् जसमध्ये तपाईँ आफैले पनि सङ्कलन गरेका अथवा आफैले शब्द रचना गरेका गीतहरू, त्यो सबै गीतहरू छन्।
शब्द सङ्गीत हो।
तर 2 दशकपछि आएर पनि तपाईँ साननानीलाई रिमेक गर्नुभयो,
त्यो लास्ट इयर गरेको थिएँ, कारण छ त्यसको पनि, जेनेरेसन ग्याप
त्यसको कारण के हो? फेरि बजारमा पठाउनलाई कि त्यसलाई फेरि तपाईँ संरक्षण गर्नलाई आर्काइभमा राख्नका लागि राम्रो बनाएर?
पठाउनलाई होइन, आर्काइभमा त थियो, तर मैले के सोचेँ भने अरे किन धेरै ग्याप भयो क्या। तपाईँको तुलसी आँगनमा रोपौँला पछाडि लगभग जस्तै अलिकति चलेको भनेको जब साँझ पर्छ तिम्रो याद बढ्छ, त्यो चल्यो। त्यस पछाडि अरू गीत मैले हरेक वर्ष केही न केही म गरि नै राखेको हुन्छु, एउटा दुईवटा एउटा दुईवटा म्युजिक भिडियो ल्याइरहेको हुन्छु। नचलेपछि बिचमा मलाई के फिल भयो भने जुन गीत सान्नानी आउँदा जन्मेका बच्चाहरू थिए उनीहरूले यो गीत सुनेका छैनन्, जो अहिले 20 इयर्स पुगिसके,
उनीहरू आफू गाउँछन् भने त सिङ्गर भइसके।
सिङ्गर भइसके होइन। यस भनेपछि उनीहरूलाई मेरो गीत अथवा मेरो नाम एकचोटि सुनाउनु जरुरी छ है, मैले भ्या सकेसम्म भन्ने हिसाबले चाहिँ मैले रिमेक गरेको हो।
अनि त्यतिखेर जुन महत्त्वाकाङ्क्षा थियो, तपाईँ त्यतिखेर जसरी नाम होइन, यो सबै चिज नाम पैसा अब जे जे हुन्छ त्यो सबै चिज जतिखेर पहिलोपटक त्यो गीत रेकर्ड गर्दा अथवा त्यो रेकर्डको पेरिफेरीमा अथवा 59 साल होस् अथवा 65 सालसम्मकै कुरा किन नहोस्, त्यो जस्तो थियो मनमा म त्यो त्यस्तै गरेर गर्नुपर्छ भन्ने थियो कि म यो नयाँ पुस्तालाई सुनाउँछु मात्रै, बाँकी कुरा चाहिँ
त्यस्तै त्यस्तै भाइरल होस् वा होस् भन्ने चाहिँ मेरो चाहना होइन।
त्यसको रिमेक बाहेकका अरू गीतमा नि, अरू गीतहरू गर्दाखेरि तपाईँ अरू गीत पनि फ्रिक्वेन्टली गरिराख्नु भएको छ, अरू गीतहरूसँगको अपेक्षा पनि कमजोर छ अहिले?
जस्तै अरू गरिरहेको छु, जस्तै छैन, जस्तै नयाँ, जस्तै पुरानो, जस्तै लास्ट मैले एक महिना पनि भएको छैन, फेरि त्यो दिनको फेरि मैले रिमेक गरेँ जुन अहिले भर्खरै रिलिज भएको छ होइन। यसको मिनिङ त्यो फेरि त्यो दिन मैले भाइरल पारौँला, त्यसले नै अब चाहिँ आगो लाउला भन्ने चाहना होइन।
बाहेकका अरू गीत जुन तपाईँले रिमेक अथवा त्यसको रिप्रोडक्सन गर्नुभएका बाहेकका अरू नयाँ गीतहरू हुन्छ नि, नयाँ गीतप्रतिको अपेक्षा चाहिँ कस्तो रहन्छ अहिले?
रिमेक यस त्यो त छ। जस्तै भर्खर मैले दुईवटा भिडियो पनि गरिसकेँ, त्यो छ, अब केही समयपछि आउँछ भने, किन नयाँ गीत त अरूले सुन्नु भएको छैन नि त। तर कुरो चाहिँ के हुँदो रहेछ भन्दाखेरि अब चाहिँ यो लामो समयसके पछाडि तपाईँको लगभग मेरो 150 प्लस गीतहरू आफ्नै आवाजमा गाइसकेको छु। 150मा जम्मा लगभग हातमा गन्न सक्ने 8-10 वटा सुनिएका गीत छन् भनेपछि लगभग कति पर्सेन्ट भयो र? 0.7% त चल्ने रहेछ। भनेपछि मेरो धर्म के हो भने म एज अ गायक, सङ्गीतकार या गीतकार भइसकेपछि म यो चिज गर्दा चाहिँ खुसी हुन्छु, तर यसको मिनिङ यो होइन कि अब आउने हरेक नयाँ क्रिएसन चाहिँ खतरा हुन्छ, भाइरल हुन्छ भन्ने चाहना होइन। मेरो तर्फबाट मैले जानेको बुझेको मेरो क्रिएसन्स इन्डस्ट्रीलाई र मेरो आत्मसन्तुष्टिको लागि मैले गर्ने हो। तर मेरो कुनै पनि गीत, हरेक निकालेको गीत भाइरल होस् भन्ने चाहना चाहिँ हुँदैन, तर सपना चाहिँ हुन्छ फेरि।
60-65 सालमा तपाईँ कम्पिटिसन गर्नु पर्थ्यो भनेको मार्केटसँग, अरू सिङ्गरहरूसँग, यो भनेको एउटा ओपन च्यालेन्ज जस्तो।
हजुर,
अहिले चाहिँ तपाईँले त्यो फिल गर्नुहुन्छ म फेरि पनि कम्पिटिसनमा होमिँदैछु भन्ने के गर्नु हुँदैन, यो मेरो आत्मसन्तुष्टिको लागि मात्रै हो, ठिक छ म यसलाई एकदम राम्रो बनाउँछु, मेहनत गर्छु।
कम्पिटिसन केसँग गर्ने भन्ने हो क्या। हेर्नुहोस्, यहाँ दोहोरी पनि चलिरहेको छ, दोहोरीसँग कम्पिटिसन हो कि ऱ्याप त्यत्तिकै चलिरहेको छ, ऱ्यापसँग त्यत्तिकै हो कि आधुनिक गीत त्यत्तिकै चलिरहेको छ, कहिले गजल चल्छ थाहा हुँदैन हो। अनि अहिले जुन मिक्स प्याटर्नको फ्युजन म्युजिकहरू अहिले जुन नयाँ सिङ्गरहरू आउनु भएको छ, जो आधुनिक पनि होइन पप पनि होइन, मिक्स फ्युजन गरिराख्नु भएको छ, त्यो पनि चलिरहेको छ। भनेको मतलब कम्पिटिसन गर्न त उनीहरूको जस्तै उनीहरूको प्याटर्नको गीत गाउनलाई कम्पिटिसन भनियो। तर हामीले त मैले सिकेको
यो श्रोता दर्शकको मनमा बस्ने कम्पिटिसन पनि हुन सक्ला।
यस अभियसली, जस्तो गीत रेकर्डिङ गरिसके पछाडि यो गीत मेरो सबैले मन पराइदिए हुन्थ्यो भन्ने चाहना त हुन्छ, तर कम्पिटिसन त सोचेको छैन मैले। कम्पिटिसनै होस् त्यस गीतलाई चाहिँ ठक्क लगाएर ढालोस् टाइपको चाहिँ छैन।
तपाईँ त्यो सानानी तिमीलाईको समय अथवा तपाईँको एकदम उर्वर समय, तपाईँ पिकमा पुगेको समय 100मा हुनुहुन्थ्यो भने अहिले कहाँ छु जस्तो लाग्छ?
अहिले 50 तलै छु, किनभने प्रत्यक्ष रूपमा जस्तै सायद जस्तै अहिले मेरो बसाइ भनेको रेगुलर नेपालमा छैन, नेपाल बाहिर छु फर्स्ट। यसरी नै म अहिले जुन कर्म जुन स्पिडमा गरिराखेको छु, जसरी आज म यहाँ हिमालयमा आएँ, फेरि मेरो एकछिनमा रेकर्डिङ छ, फेरि भोलि अर्को ठाउँमा म जान्छु, पर्सि अर्को नयाँ गीत बन्ला, जुन नेपालमा बसेर जुन स्पिडमा मैले काम गर्न सक्थेँ मेरो छैन।
त्यो बाहिर गएर सम्भव छैन।
मेरो स्पिड 70-80मा पुग्थ्यो, मेरो लेभल, काम गर्ने लेभल र मिडियादेखि लिएर श्रोता समक्षको एउटा आत्मीयता या टचअप हुन्थ्यो।
एकदम
तर अहिलेको स्थितिमा चाहिँ म उतै भए तापनि 50सम्म चाहिँ छु जस्तो लाग्छ, किनभने म उतै बसेर नै काम चाहिँ गरिराखेको छु। त्यो चाहिँ बसाइ बसाइ
कतै न कतै म छु भन्ने कुरा तपाईँले देखाइराख्नु भएको छ कुनै न कुनै हिसाबले।
यस अस्तित्व त जोगाइराख्नु पऱ्यो नि।
तपाईँले अघि सुरुमा भन्नुभएको थियो मलाई पैसा कमाउने अथवा त्यो ठुलो रहरभन्दा पनि मलाई चाहिँ जसरी पनि यो क्षेत्रमा नाम हुनुपर्छ मेरो भन्ने
त्यो जित्दो रहेछ। जस्तै तपाईँ
त्यो भन्नुभएको थियो। अहिले तपाईँ अमेरिका पलायन हुनुभयो होइन? यो चाहिँ अमेरिका पलायन चाहिँ धेरैको अमेरिका पलायन चाहिँ ठुलो सपना लिएर जाने हुन्छ, ठुलो पैसा कमाउँछु, सकेसम्म फर्किन्छु, कसैको चाहिँ उतै सेटल हुने पनि कुरा हुन्छ, त्यहाँ गएर कार्ड बनाएर बस्ने, बस्नका लागि पनि बनाउनु पर्ने होला कार्डहरू, कुन कुन कस्तो कार्ड बनाउने भन्ने कुरा होला।
अनि धेरै पैसा लिएर फेरि फर्किन्छु र फेरि यहीँ भेट्छु भन्ने। तपाईँ चाहिँ किन जानुभयो अमेरिका?
यस, कस्तो राम्रो क्वेसन्स। अब हेर्नुहोस्, मान्छे धेरै मान्छेहरू पैसा कमाउने सपना थिएन। मैले अलिकति जोड्न चाहेँ, यदि तपाईँभित्र तपाईँ जसरी कार्यक्रम सञ्चालन गर्नुहुन्छ, यो कार्यक्रम सञ्चालनको चाहिँ म नम्बर 1 बन्छु भन्ने तपाईँमा सोच आइसकेपछि तपाईँले हिमालयले मलाई पैसा दियो कि दिएन, यसले मेरो घर चलेको छ कि छैन भनेर सोचिँदो रहन्छ। सेम त्यही चिज मलाई भयो। म्युजिक गीत सङ्गीतबाट मैले भात खाएँ कि खाइनँ, मैले जुत्ता कुन ब्रान्डको लाएँ, मैले गाडी चढेँ कि चढिनँ, कहिले पनि सोचिनँ क्या मैले। कसरी हुन्छ म माथि आउनुपर्छ भन्ने सोचेको हिसाबले म 20 इयर्ससम्म कन्टिन्यू भइरहेको। अर्को कुरो अमेरिकाको कुरोमा, जस्तो अमेरिका जानु अथवा उहीँ बस्नु भन्ने कुरा दुई तिनवटा कुरा टपिक हुन्छ। जस्तै तपाईँ कुनै प्रोफेसनमा हुनुहुन्छ, तपाईँ यहाँ केही गर्न सक्नु भएन, तपाईँलाई एकदम अब व्यवहारिक कुराले च्यापो, तपाईँ पैसाको लागि जानुभयो, एउटा पाटो। अर्को पाटो तपाईँ घर परिवारसँगको रिलेसन्स, तपाईँको आफ्नो फेमिलियर टचअप, जस्तो मेरो वाइफ उतै भइसकेपछि I have to go there, होइन म जानै पर्छ। म चाहिँ फ्यामिली टचअपमा गएको हो क्या। वाइफ त्यहाँ भयो, किनभने विवाह भन्ने कुरो मलाई चाहिँ जापानको चाहिन्छ या क्यानाडाको चाहिन्छ भनेर हुँदैन, हुँदो रहेछ। विवाह भयो, अब वाइफ त्यहाँ भइसकेपछि म त्यहाँ जानु पर्यो। गइसके पछाडि केही समय त वाइफलाई पनि दिनु पर्यो, अनि बालबच्चा भए, बालबच्चा भएपछि बालबच्चा हुर्काउनु पर्यो। त्यस्तो पारिवारिक परिस्थितिको कारणले चाहिँ म बसेको हो। तर अहिले पनि म अमेरिका गइसकेपछि अहिले पनि मेरो दिमाग भनेको त्यहाँ चाहिँ खतरा पैसा कमाउँ, मेरो चाहिँ वर्षको महिनाको चाहिँ 20-25 लाख डलर, 20-25 लाख नेपाली आओस् भन्ने प्लानिङ चाहिँ छैन। जस्ट म सर्भाइभ हुन सकौँ, टाइम टाइममा नेपाल आएर गीत सङ्गीतलाई टाइम दिन सकौँ भन्ने मात्रै चाहना छ अहिले पनि।
हजुर, यो एउटा चाहिँ जस्तो धेरै कलाकारहरू अहिले अमेरिका भएको सुनिन्छ, गएका छन् धेरै कलाकारहरू, कुनै समय एकदम नेपालमा चाहिँ पिकमै रहेका धेरै कलाकारहरू अहिले अमेरिका छन्।
धेरै म्याक्सिमम छ।
अमेरिका बसेर यो त डिजिटल युग हो होइन, हामी सबै चिज अनलाइनबाटै गर्न सक्छौँ, तर गीत रेकर्डिङको लागि काठमाडौँ नै आउनुपर्ने, यो परिवार भेट्ने बहानाका लागि पनि हुनसक्छ फेरि होइन।
हातमा छ नि संसार अहिले।
तर यहाँ आएको बेला चाहिँ अधिकांश जो कलाकारहरू हो उनीहरूको चाहिँ हरेक दिन दुई तिनवटा रेकर्डिङ पर्छ, हरेक दिन दुई तिनवटा सुटिङ गर्नुपर्ने, एकदम व्यस्त भ्याइ नभ्याइ भएको हुन्छ।
यस, अब टाइम सर्ट छ नि त,
त्यो उतै चाहिँ किन सम्भव छैन? यस्तो युगमा हामी यस्तो डिजिटल युगमा छौँ, अमेरिका गर्न गाह्रो छ?
सम्भव छ, किन सम्भव छैन?
तपाईँ सब चिज आफै गर्नुहुन्छ
घरै पछि स्टुडियो छ अहिले। नर्मल्ली धेरै साथीभाइहरूकोमा पैसा छ अलिअलि, हामी साउन्ड सिस्टम सबै सेटअप गर्न सक्छौँ। तर आज नेपालमा आइसकेपछि जुन माहौल आज मैले हिमालय टेलिभिजनमा तपाईँसँग बसेँ त्यो माहौल त्यहाँ छैन। स्टुडियोमा भेटिने सङ्गीतकर्मी साथीहरू, एरेन्जरहरू र विभिन्न गायकहरूको सङ्गत त्यहाँ पाइँदैन। ओके, अर्को कुरो त्यहाँ भनेको प्रोफेसनल्ली स्टुडियो चलाएर बस्ने कोही पनि छैन, एकाध दुई मात्र हुनु छ।
आफ्नो लागि,
अनि प्रोफेसनल्ली चलाउनु र सोखले चलाउनु दुईवटा कुरा हो। प्रोफेसनल्ली चलाउँदा काम साफ निस्किन्छ, पर्फेक्ट आउँछ। सुटिङको कुरामा नेपालको र त्यहाँको कानुन फरक छ। सुटिङ जसरी यहाँ इजिली गर्न सकिन्छ त्यहाँ गर्न सकिँदैन। र बजेटिङको पनि कुरा छ, जुन आवर बेसमा हामी स्टुडियो उहाँ तिर्छौँ यहाँ अलिक कम छ। भनेपछि उहाँ रेकर्डिङ गर्नुभन्दा उहाँबाट टिकट काटेर आएर यहाँ बसेर आफन्त वरिपरि छेउमा भेटेर मिडिया सङ्गीतकर्मी सबै साथीहरूलाई अँगालो मारेर काम गर्नु पाइन्छ भने कसले त्यहाँ काम गर्छ?
भेटेर त्यो पनि पैसा आफ्नो देशमा पनि आयो।
अनि कुरो त्यो हो।
र योसँग एउटा प्रविधि पनि मैले जोडिहालेँ, जस्तो डिजिटल प्रविधि, तपाईँले यसको त भनिहाल्नुभयो। अर्को अहिले विश्वव्यापी रूपमा चाहिँ तपाईँ अमेरिका बस्ने भावनाले त्यहाँ अझ बढी चर्चा छ र त्यहाँ त एकपटक कलाकर्मीहरूको आन्दोलनै भएको थियो यो आर्टिफिसियल इन्टेलिजेन्सको चाहिँ, खास गरी फिल्ममा तपाईँ अभिनेता पनि हुनुहुन्छ, त्यो पार्टमा त हामी गएकै छैनौँ। हाम्रो काम चाहिँ अब एआईले खाइदिनु भयो भनेर त्यहाँ हलिउडमा आन्दोलनै भयो। तपाईँलाई कस्तो लाग्छ अहिले त्यहाँ बस्दाखेरि विश्व चाहिँ एआईसँग डराएको जस्तो देखिन्छ, तपाईँले चाहिँ त्यो फिल गर्नुभयो हाम्रो भोकल खाइदेला कि एआईले, हाम्रो चाहिँ इन्स्ट्रुमेन्टलहरू खाइदेला कि एआईले, हाम्रा मोडलै खाइदेला कि एआईले, त्यस्तो चिजमा चाहिँ तपाईँले कहिले सोच्नुभयो, चिन्तित हुनुभयो?
अब किन एआई भनेको भर्खर भर्खर भित्रिएको प्रविधि हो, त्यसले गर्दा सुरु सुरुमा डराउनु कुनै अस्वाभाविक होइन। नेपालमै पनि त सुरुमा तपाईँको जब तपाईँको एनालगमा रेकर्डिङ हुन्थ्यो, एउटा मादल बजाएर एउटा सबैजना जतिखेर रेडियो नेपालमा लाइभ बसेर 20-25 जनाले गीत रेकर्डिङ हुन्थ्यो। त्यस पछाडि अलिकति डिजिटलाइज हुँदै तपाईँको किबोर्डमा एरेन्ज गरेर एक एकवटा ट्र्याक छिराएर पछि बाँसुरी भर्ने, मादल भर्ने गरियो। पछि चाहिँ मादल पनि हाल्नु छोडे, किनभने सफ्टवेयरबाट मादल आयो, तबला आयो, लगभग धेरै गिटारका कर्ड्सहरू आयो, लिडहरू आइसकेपछि केही वर्ष त्यो युज भयो। त्यो प्रविधि हो, प्रविधिलाई मान्छेले एकचोटि प्र्याक्टिस गर्छन्। तर अहिले के छ त, त्यो जुन ओरिजिनलबाट आउने आवाज र स्याम्पलबाट आउने आवाजको लेभल त मिल्दैन, त्यसको मिठास पनि पाइँदैन भने जस्तै हो। र अहिले आएर हरेक मान्छेले लाइभ बेस किन हाल्छ, लाइभ ड्रम किन बजाउँछन्, लाइभ तबला किन बजाउँछन् भन्दा तबलाको जुन गमक हुन्छ नि त्यो किबोर्डबाट बजेकोले आउँदैन। त्यस्तै एआईको पनि त्यही हो। अहिले सुरु सुरुमा आएको छ, मैले पनि धेरैचोटि साथीभाइहरूले गरेको त्यस्तो सुने, कसको अब तपाईँको नारायण गोपालको आवाजमा आफ्नो आवाज मिलाउने, तपाईँको हरेक चिज आइरहेको छ। त्यो सुरुमा रहरले मान्छेले आहा हाम्रो कामै खाइदेला कि अथवा के भइदेला भन्ने सोच मात्र हो, त ओरिजिनल ओरिजिनलै हुन्छ।
तपाईँ अब यो गीत सङ्गीत क्षेत्रमा निरन्तर हुनुहुन्छ र म यसमै हुनेछु भन्ने प्रण पनि गर्नुभएको छ होइन? त्यो बाहेक तपाईँ अब बिट मार्नुपर्छ कि भन्नेतिर त सोच्नु भएन होइन?
नो छैन हजुर। जिन्दगीको सबैभन्दा उर्वर समय 20, 21, 18, 19 वर्षदेखिको, 18 वर्षदेखिको त्यो जिन्दगीको मान्छेको सबैभन्दा महत्त्वपूर्ण टाइम हो। तपाईँले भोलिको फ्युचर कस्तो बनाउने त्यो समय हो। त्यस्तो समय यो फिल्डलाई मैले दिएको छु। काहीँ दायाँ बायाँ केही नहेरिकन, कुनै प्रोफेसन नरोजिकन मेरो जीवनको त्यस्तो महत्त्वपूर्ण समय यो फिल्डमा दिएको छु भने अब किन छोड्ने, भइसकेको छ, यसलाई मेन्टेन गर्दा।
तर फिल्म छोडिसक्नुभयो।
फिल्म पनि छोडेको छैन, जस्तै काम गरेको छुइनँ।
तपाईँ बाटोमुनिको फिल्म, बाटोमुनिको फुल फिल्म त्यही तुलसी आँगनमा रोपौँला,
एज अ बाटोमुनिको फर्स्ट मुभी हो, त्यस पछाडि त लगभग या 17वटा मुभी खेलेँ।
त्यो फर्स्ट मुभी, त्यसपछि तपाईँ एक दर्जनभन्दा बढी गरिसक्नुभयो होइन? 17वटा मुभी गर्नुभयो।
लास्ट मुभी थियो देश खोज्दै जाँदा। त्यही हो, समयले उता लगेर छोडिसकेपछि कसैले मलाई लिन चाह्यो भने पनि सक्दैन क्या, होइन। धेरै चिज छ, टेक्निकल कुराहरू आउने जाने, त्यहाँको अफिसियल्ली कुरा
त्यसको रहर चाहिँ पुरा भएको छैन फिल्मको पनि?
छैन। अनि गर्छु म फिल्म त, अझै फिल्म सेक्टरमा त म आउनु सक्छु नि, नलेज छ, चिनजान छ, अब अलिअलि फाइनेन्सियली पनि अलिक स्ट्रङ भइसकेपछि सायद अझै फिल्मबाटै पैसा कमाउँ भन्ने चाहना पनि नहोला। त्यतिखेर त as a maker, as a director yeah as a something केही न केही आबद्ध भएर नेपाली चलचित्रमा केही गर्ने सोच त छ नि। उमेर बाँकी छ नि, भर्खर त 40+ भयो।
भर्खर 40+, तर धेरैले उमेर लुकाउँछन्, तपाईँले चाहिँ
किन लुकाउनु, भएको उमेर पनि त्यो देखिहालिन्छ नि। तपाईँको त्यो सेतो दारी, मेरो यता फुलेको सेतो कपालले देखिँदैन र उमेर,
अवश्य
होइन? प्रकृतिलाई त ढाँट्नै सकिँदैन नि।
अनि सकिँदैन। के छ अब फिल्मको पनि तयारी हो कि यो चाहिँ तपाईँले त्यस्तो गर्न सकिन्छ भन्ने मात्रै?
फिल्म अहिले म गर्दैन, फिल्म अहिले गर्दैन, तर हाम्रो लगभगीमा एक टाइम चाहिँ मैले फिल्म मेकिङको लागि भनेर वर्कसपै गरिसकेको थिएँ। बिचमा अलिकति टेक्निकल्ली यो कोरोनाभन्दा अगाडि, कोरोना आइसकेपछि लगभग तपाईँलाई थाहा छ सबै डडामडुडै भयो। अब अहिले चाहिँ छैन, अब 1-2 वर्ष कुरौँ। र अहिले चाहिँ विशेष सङ्गीत क्षेत्रमै छु अब भर्खर।
सङ्गीत क्षेत्र र फिल्म होइन, यो दुइटै मनोरञ्जनको साधनकै रूपमा लिइन्छ। दुइटै चिजको पछिल्लो समय भविष्य भनौँ न, यी दुइटै चिजप्रतिको मानिसको लगाव, झुकाव होइन। कुनै समय थियो म्युजिक भनेपछि मान्छे मरिहत्ते गर्ने,
थियो
अहिले चाहिँ त्यो घट्दै गएको कि त्यस्तै छ अहिले पनि मानिसहरूको?
होइन, प्रविधिको विकास, सूचना, तपाईँको सोसियल मिडिया धेरै युजेस हुनु। पहिला पहिला तपाईँको एउटा फिल्म आउँदाखेरि दसैँ आए जस्तो हुन्थ्यो कि हुँदैन थियो, तपाईँलाई पनि थाहा होला अलिअलि। एउटा गीत रिलिज हुँदा, इभन हाम्रो टाइममा कसैको एल्बम आउँदा या म्युजिक भिडियो आउँदा उत्सव आए जस्तो हुन्थ्यो यार, वाह आज नयाँ म्युजिक भिडियो आउँदैछ, नयाँ गीत बज्दैछ। त्यो अहिले छैन। कारण के भने प्रविधिको विकास, हरेक मान्छेले अहिले घरमा बसेर गीत सोसियल मिडिया पठाउन सक्छ, आफ्नो एउटा युट्युब च्यानल खोल्न सक्छ, फेसबुकबाट लाइभ बसेर गीत सुनाउन सकिन्छ, होइन? त्यो कारणले गर्दाखेरि मिडिया त्यतिखेर कम थियो, प्रतिभा भएर पनि देखाउन सक्नुहुन्न थियो। त्यतिखेर पनि प्रतिभा थियो तर ठाउँमा आउनु पाउनु भएको थिएन। तर अहिले प्रविधिको कारणले गर्दाखेरि, सोसियल मिडियाको कारणले गर्दाखेरि हरेक मान्छेले घर घरबाट आफ्नो प्रतिभा देखाउनुहुन्छ। त्यो कारणले गर्दाखेरि अहिले चाहिँ अब धेरै आएको कारणले गर्दा यता पनि आएको छ उता पनि आएको छ, त भ्यालु कम भयो जस्तो मात्र भएको हो। तर राम्रो चिज त राम्रै हुन्छ नि।
त्यो एक टाइपको हिरोइजम हुन्छ नि, त्यो छैन होइन?
त्यो चाहिँ छैन, छैन नि, त्यो त छँदै छैन नि।
त्यो भनेको धेरै मानिसको प्रतिभा देखिन थाल्यो,
नै प्रतिभा देख्नु ठिक हो
त्यस कारणले एकजना मान्छे हिरो भएन।
हो, जस्तै प्रतिभा देखिनु आउनु भनेको अर्को पार्ट हो, तर मान्छेको माइन्ड त डाइभर्ट भयो नि त। यता फेसबुकमा हेरेर एउटाले दिइरहेछ, उता टिकटकमा अर्कोले थपिरहेछ, युट्युबमा अर्को आइरहेछ भनेपछि मान्छे कन्फ्युज भइरहेछ क्या।
यता राजनीतिमा पनि हिरोहरू छन्, म्युजिकमा पनि हिरोहरू छन्, समाजमा पनि हिरोहरू छन्, अहिले सबैको आउन हेर्न सकिन्छ।
अझ अर्को भइहाल्यो, यस छन्, अलिक मिक्स कन्फ्युज भइसकेपछि चाहिँ मान्छेले पहिला जसरी गाउँमा एउटा टेलिभिजन हुँदाखेरिको भ्यालुएसन्स र अहिलेको टेलिभिजनको भ्यालुएसन त छैन नि। गाउँमा एउटा अलिकति ब्ल्याक एन्ड व्हाइट टेलिभिजन हुँदा मान्छे लाइन लगाएर हेर्न जान्थे भने जस्तै हो क्या।
हो, एउटा समयका चर्चित व्यक्तिहरू त्यो सामाजिक क्षेत्रको अथवा समाजसेवातिरको होस् अथवा त्यो चिकित्सातिरको होस्, गीत सङ्गीततिरको होस्, फिल्मतिरको, उमेर ढल्किँदै जाँदाखेरि राजनीतितिर जाने हाम्रो छिमेकी देशमा भारतमा बढी त्यस्तो देखिन्छ, अरू देशहरूमा पनि त्यो छ, अरू धेरै देशमा छ, हाम्रो देशमा पनि छ।
देखिन्छ छ।
तपाईँमा चाहिँ त्यस्तो छ? साननानीको ब्याज स्वरूप भोलि देश बनाउन आउँछु,
यस, यस्तो छ। देशै बनाउने पुरै पोजिसनमा पुग्ने भन्दा पनि सोसियल वर्क मेरो एउटा पछि अलिकति रिटायर्ड लाइफमा भन्नुको मतलब अलिकति एउटा रिटायर्ड टाइम त हुन्छ नि त होइन, बालबच्चा एउटा लाइन लागिसकेपछि एउटा रिटायर्ड टाइममा चाहिँ गर्ने प्लानिङ त छैन, सोच चाहिँ छ, कहीँ कतै छ। त्यो आफ्नो जन्मथलो होस् या आफ्नो स्कुल लाइफको थलो होस्, त्यसको मिनिङ काठमाडौँमा होइन, मतलब कर्मथलो भयो मेरो। र म आफू हुर्केको बसेको ठाउँको केही चिजहरूलाई आफू हुँदाखेरि सकेसम्म, किनभने त्यो केही प्रगति गर्न पाए हुन्थ्यो भन्ने चाहना चाहिँ छ कहीँ,
त्यो भनेको तपाईँले कमाएको पैसा लगानी गर्ने त एउटा चिज होला, लगानी नभनौँ, जस्तो सेवामा खर्च गर्ने,
त्यो अर्को पाटो हो। तर पनि तपाईँको सरकार पक्षबाट आएका सुविधा, सरकार पक्षबाट आएका पब्लिकले पाउनुपर्ने हक अधिकारका कुराहरूलाई चाहिँ निष्पक्ष रूपमा जे हो त्यही गर्न चाहिँ मन चाहिँ छ। त्यो समयमा अब कस्तो होला माहौल I don't know, but मलाई चाहना चाहिँ छ, पहिलेदेखि नै छ।
त्यसको लागि चाहिँ
त्यो त अब काहीँ न काहीँबाट त जानै पऱ्यो नि त्यहाँ, त्यत्तिकै जुलुस लाएर भएन एक्लै गएर होइन।
बाबु बोगटी नामबाट जानु पर्यो, त्यो चाहिँ सङ्गीतले दिएको नाम हो।
यस यस, ब्रान्ड त त्यहीबाटै जाने हो। अब कुनै पार्टीगत रूपमा अथवा कोही कसैको छत्र छायामा बसेर आशीर्वाद पाएर चाहिँ जाने होइन।
त्यो त पार्टीमा त जानै पऱ्यो नि, पोलिटिक्स गर्नलाई त तपाईँ कि नयाँ पार्टी खोल्नु पऱ्यो कि कुनै कुनै पार्टीमा जानु पऱ्यो।
अब यहाँ अहिले प्रेसिडेन्टमा त त्यस्तो स्थिति देखिराखिएको छैन
अनि त्यो चिज चाहिँ वास्तवमा ठिक हो र तपाईँले त्यस्तो सोच्नुभयो कि अरूको भोगाई हेर्नुभयो, जो स्टारहरू थिए तिनीहरूको स्टारडमका आधारमा उनीहरू पोलिटिक्समा गए, कतिपय सक्सेस पनि भए, कतिपय सक्सेस हुन सकेनन्।
भए।
त्यो सबै अब्जर्भ त तपाईँ गर्नुभएको छ। त्यसो भए म कुनै दिन समाजसेवामा जान्छु भन्ने बनाउँदाखेरि
यस, होइन, परिवर्तन अहिले नेपालमा हेर्नुहोस्, नेपालमा अहिले जुन आर्थिक मन्दी छाएको छ, जुन प्रकारको धेरै किचलो भइरहेको छ नि, यो यसको लक्षण के हो भने परिवर्तन हुनेवाला छ। अब यो भन्न म सक्दिनँ, तर परिवर्तनभन्दा अगाडि काहीँ न काहीँ केही न केही हलचल हुन्छ।
ठिक छ, हामी अन्तमा आइसक्यौँ। गीत सुनाउन एउटा गीत सुनाऊ अनि बिदा हौँ।
Yes, obviously. Okay, thank you so much. विशेष वान्स अगेन यो गीत नर्मल्ली अब धेरै साथीहरूले त सुन्नुभयो होला, तर नयाँ साथीहरूले त्यति सुन्नु भएको छैन। भर्खरै मेरो बाबु बोगटी युट्युब च्यानलबाट रिलिज पनि गरेको छु। त्यो गीत सुनिदिनु होला, हेरिदिनु होला। त्यही गीत सुनाउन चाहन्छु, किनभने भर्खर आएको चिजलाई प्रमोट गरौँ न।
ओके, एकदम
फेरि त्यो दिन फेरि त्यो रात भुल्न खोज्छु, समयको साथ बाचा झुठो दियौ मलाई, फेरि पनि आइरहन्छ सम्झना तिम्रै, एक्लो छु म तिमी बिना, तैपनि सताउँछ कल्पना सधैँ। फेरि त्यो दिन फेरि त्यो रात। Thank you.
धेरै धेरै धन्यवाद यो कार्यक्रममा आइदिनु भयो र यहाँको आगामी गीतको, यही गीतको पनि र अरू एल्बमहरूको पनि नयाँ गीतको
अब आउने नयाँ गीत, अब रिमेक हुँदैन है बाबुबोटीको।
धेरै धेरै शुभकामना, धेरै धेरै आभार।
Thank you so much Rabin sir. विशेष यहाँ 1-1.5 वर्ष पछाडि आएँ, तर पहिलोचोटि तपाईँसँग यसरी अन्तर्क्रिया गर्ने कार्यक्रम मौका पाएँ। हिमालय टेलिभिजन सम्पूर्ण परिवार, सम्पूर्ण टेक्निकल्ली सपोर्ट गरिराख्नुभएको साथीहरू र तपाईँलाई पनि thank you so much भन्न चाहन्छु। Thank you.
हस् हस्।
हस्, नमस्कार।
उहाँ हुनुहुन्थ्यो बाबु बोगटी, चर्चित गायक, अभिनेता पनि, गीतकार पनि, सङ्गीतकार पनि। उहाँको 20-25 वर्षदेखिको सङ्गीत यात्राको विषयमा रहेर कुराकानी गऱ्यौँ। यो सँगै कार्यक्रमको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।